हेलो एन्ड नमस्कार। आजको यस भिडियोमा फेरि पनि स्वागत छ। आजको यस भिडियोमा हामी नेपालको भूगोल सम्बन्धी केही महत्त्वपूर्ण एमसीक्यू प्रश्न उत्तरहरू ल्याएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यो चाहिँ नेपालको भूगोल सम्बन्धीको पार्ट 3 रहेको छ। पार्ट 1 र 2 चाहिँ च्यानलमा आइसकेको छ, हेर्न नबिर्सिनुहोला। र आज चाहिँ हामी प्रश्न नम्बर 35बाट सुरु गर्दैछौँ। प्रश्न नम्बर 35, भिर्ती मधेसका 7 जिल्लालाई पूर्वदेखि पश्चिम अथवा पश्चिमदेखि पूर्वमा क्रम मिलाउँदा ठिक बीचमा कुन जिल्ला पर्दछ? फेरि प्रश्न सुन्नुहोला। भिर्ती मधेसका 7 जिल्लालाई पूर्वदेखि पश्चिम अथवा पश्चिमदेखि पूर्वमा क्रम मिलाउँदा ठिक बीचमा कुन जिल्ला पर्दछ? अप्सन एमा रहेको छ कास्की, अप्सन बीमा रहेको छ चितवन, अप्सन सीमा रहेको छ दाङ र अप्सन डीमा रहेको छ मकवानपुर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी चितवन। प्रश्न नम्बर 36, नेपालको तराई क्षेत्रमा मुख्यतः दिएका मध्ये कुन माटो पाइन्छ? नेपालको तराई क्षेत्रमा मुख्यतः दिएका मध्ये कुन माटो पाइन्छ? अप्सन एमा रहेको छ बलौटे माटो, अप्सन बीमा रहेको छ तलैया माटो, अप्सन सीमा रहेको छ पाँगो माटो र अप्सन डीमा रहेको छ फुर्सो माटो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी पाँगो माटो। प्रश्न नम्बर 38, नेपालको सबैभन्दा लामो नदी कर्णालीका 7 सहायक नदीहरूमध्ये सबैभन्दा पश्चिमको नदी कुन हो? फेरि प्रश्न, नेपालको सबैभन्दा लामो नदी कर्णालीका 7 सहायक नदीहरूमध्ये सबैभन्दा पश्चिमको नदी कुन हो? अप्सन एमा रहेको छ बुढीगङ्गा, अप्सन बीमा रहेको छ तिला, अप्सन सीमा रहेको छ सानोबेरी र अप्सन डीमा रहेको छ सेती। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी सेती। प्रश्न नम्बर 39, जाखिरा ताल, जगदीशपुर ताल नेपालको भूगोलको कुन जिल्लामा अवस्थित प्रसिद्ध तालहरू हुन्? जाखिरा ताल र जगदीशपुर ताल नेपालको भूगोलको कुन जिल्लामा अवस्थित प्रसिद्ध तालहरू हुन्? अप्सन एमा रहेको छ रूपन्देही, अप्सन बीमा रहेको छ कपिलवस्तु, अप्सन सीमा रहेको छ दाङ र अप्सन डीमा रहेको छ चितवन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी कपिलवस्तुका प्रसिद्ध तालहरू रहेका छन्। प्रश्न नम्बर 40, तिब्बतको पुरानो नाका ताक्लाकोट कुन जिल्लामा अवस्थित प्रसिद्ध नाका हो? तिब्बतको पुरानो नाका ताक्लाकोट कुन जिल्लामा अवस्थित प्रसिद्ध नाका हो? अप्सन एमा रहेको छ दोलखा, अप्सन बीमा रहेको छ बझाङ, अप्सन सीमा रहेको छ हुम्ला, अप्सन डीमा रहेको छ रसुवा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी बझाङ। प्रश्न नम्बर 41, नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा रहेको छ? नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा रहेको छ? अप्सन एमा रहेको छ 1227 किलोमिटर, अप्सन बीमा रहेको छ 1127 किलोमिटर, अप्सन सीमा रहेको छ 1117 किलोमिटर र अप्सन डीमा रहेको छ 1217 किलोमिटर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 1127 किलोमिटर टाढा रहेको छ। प्रश्न नम्बर 42, नेपालको संविधानको कुन अनुसूचीमा 7वटा प्रदेश र ती प्रदेशमा रहने जिल्लाहरू उल्लेख गरिएको छ? फेरि प्रश्न, नेपालको संविधानको कुन अनुसूचीमा 7वटा प्रदेश र ती प्रदेशमा रहने जिल्लाहरू उल्लेख गरिएको छ? अप्सन एमा रहेको छ अनुसूची 3, बीमा रहेको छ 5, सीमा रहेको छ अनुसूची 4 र डीमा रहेको छ अनुसूची 6। यसको सही उत्तर रहेको छ अनुसूची 4 मा यी सबैको उल्लेख गरिएको छ। प्रश्न नम्बर 43, नेपालको भूगोलमा उपमहानगरपालिका विहीन दुई प्रदेश कुन कुन हुन्? नेपालको भूगोलमा उपमहानगरपालिका विहीन दुई प्रदेश कुन कुन हुन्? अप्सन एमा रहेको छ कर्णाली र गण्डकी, अप्सन बीमा रहेको छ कर्णाली र सुदूरपश्चिम, अप्सन सीमा रहेको छ कर्णाली र लुम्बिनी, अप्सन डीमा रहेको छ सुदूरपश्चिम र गण्डकी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए कर्णाली र गण्डकी। प्रश्न नम्बर 43, सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कर्णालीमा जम्मा कतिवटा स्थानीय तह सङ्ख्या रहेको छ?
सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कर्णालीमा जम्मा कतिवटा स्थानीय तहको सङ्ख्या रहेको छ? अप्सन एमा रहेको छ 79, अप्सन बीमा रहेको छ 82, अप्सन सीमा रहेको छ 85 र अप्सन डीमा रहेको छ 88। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 79वटा। प्रश्न नम्बर 45, क्षेत्रफलका आधारमा सबैभन्दा सानो महानगरपालिका कुन हो? क्षेत्रफलका आधारमा सबैभन्दा सानो महानगरपालिका कुन हो? अप्सन एमा रहेको छ भक्तपुर, अप्सन बीमा रहेको छ विराटनगर, अप्सन सीमा रहेको छ काठमाडौँ र अप्सन डीमा रहेको छ ललितपुर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी ललितपुर। प्रश्न नम्बर 46, तीनतिरबाट पानीले सिमाना छुटाएको नेपाली जिल्ला कुन हो? तीनतिरबाट पानीले सिमाना छुटाएको नेपाली जिल्ला कुन हो? अप्सन एमा रहेको छ कैलाली, अप्सन बीमा रहेको छ कञ्चनपुर, अप्सन सीमा रहेको छ ओखलढुङ्गा र अप्सन डीमा रहेको छ दाङ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी ओखलढुङ्गा। प्रश्न नम्बर 47, काठमाडौँको चेरापुन्जीको उपनामले नेपालको भूगोलको कुन ठाउँलाई चिनिन्छ? काठमाडौँको चेरापुन्जीको उपनामले नेपालको भूगोलको कुन ठाउँलाई चिनिन्छ? अप्सन एमा रहेको छ लुम्ले, अप्सन बीमा रहेको छ मुस्ताङ, अप्सन सीमा रहेको छ गोदावरी, अप्सन डीमा रहेको छ टिकौली। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए लुम्ले। प्रश्न नम्बर 48, नेपालको प्रमाणिक समय सन्दर्भमा गौरीशङ्कर हिमाललाई काटेर गएको कति देशान्तरलाई आधार मानिएको छ? नेपालको प्रमाणिक समय सन्दर्भमा गौरीशङ्कर हिमाललाई काटेर गएको कति देशान्तरलाई आधार मानिएको छ? अप्सन एमा रहेको छ 85 डिग्री 15 मिनेट, अप्सन बीमा रहेको छ 85 डिग्री 25, अप्सन सीमा रहेको छ 86 15 र अप्सन डीमा रहेको छ 86 25। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 86 डिग्री 15 मिनेट। प्रश्न नम्बर 49, भिक्टोरिया क्रस सङ्ग्रहालय नेपालको कुन ठाउँमा अवस्थित रहेको छ? भिक्टोरिया क्रस सङ्ग्रहालय नेपालको कुन ठाउँमा अवस्थित रहेको छ? अप्सन एमा रहेको छ छाउनी, अप्सन बीमा रहेको छ कास्की, अप्सन सीमा रहेको छ धुन्चे र अप्सन डीमा रहेको छ बारपाक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी बारपाक। प्रश्न नम्बर 51, काठबाट निर्मित नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो? काठबाट निर्मित नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो? अप्सन एमा रहेको छ महाबौद्ध मन्दिर, अप्सन बी रहेको छ न्यातपोल मन्दिर, अप्सन सीमा रहेको छ कष्टामण्डप, अप्सन डीमा रहेको छ जानकी मन्दिर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी कष्टमण्डप। प्रश्न नम्बर 52, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा पहाडी जिल्लाको रूपमा कति जिल्ला सूचीकृत गरेको छ? अप्सन एमा रहेको छ 28 जिल्ला, अप्सन बीमा रहेको छ 35 जिल्ला, अप्सन सीमा रहेको छ 21 जिल्ला र अप्सन डीमा रहेको छ 32 जिल्ला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 28 जिल्ला। हस्, धन्यवाद।